राष्ट्रिय वाणिज्य बैंकबाट व्यापारिक कर्जा वा कृषि कर्जा लिने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईहरुले के गर्नुपर्छ त भनेर आजको यो भिडियोमा बताउने नै छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। तपाईहरुलाई आवश्यक कागजातहरू के के चाहिन्छ भनेर आजको यो भिडियोमा बताउने छु र यो भिडियोलाई एक लाइक गरेर तपाईहरुले मलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईहरुलाई आवश्यक कागजातहरू के के छ भनेर थाहा छैन भने यो भिडियो हेरेपछि तपाईहरुले थाहा पाउनुहुनेछ। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। तपाईहरुलाई मैले आज चाहिँ व्यापारिक कर्जा र कृषि कर्जाको लागि आवश्यक कागजात जुन चाहिँ राष्ट्रिय वाणिज्य बैंकबाट चाहिँ तपाईहरुले कर्जा लिन थाल्नु भएको छ भने के के आवश्यक पर्छ भनेर चाहिँ आजको यो भिडियोमा तपाईहरुलाई देखाउँछु। हेर्नुहोला है त, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
व्यावसायिक कर्जा कृषि कर्जाका लागि चाहिने आवश्यक कागजातहरू के के हुन्? व्यवसाय सम्बन्धी कागजातहरू तपाईहरुलाई बताउँदैछु। व्यवसाय दर्ता प्रमाणपत्र, पान अनि भ्याट दर्ता प्रमाणपत्र आवश्यक पर्दछ। तपाईहरुले यो चाहिँ अनिवार्य तपाईहरुले देखाउनु पर्ने हुन्छ। अन्य व्यक्तिको घर जग्गामा व्यवसाय सञ्चालन गरेको भए बहाल सम्झौता, सम्झौता बहाल कर तिरेको रसिद चाहिँ तपाईहरुसँग हुनु जरुरी हुन्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ वित्तीय विवरण सम्बन्धी कागजातहरू चाहिँ तपाईहरुसँग हुनु जरुरी रहेको छ। त्यस्तै अर्को रहेको छ गत वर्षको कर चुक्ता प्रमाणपत्र र अडिट रिपोर्ट तपाईहरुसँग हुनुपर्छ। त्यसैगरी आगामी 3 वर्षको अनुमानित अडिट रिपोर्ट चाहिँ तपाईहरुले बनाएको हुनुपर्छ। यदि तपाईहरुलाई अडिट रिपोर्ट आवश्यक छ भने चाहिँ 3 वर्षको अनुमानित अडिट रिपोर्ट तपाईहरुलाई बनाउनु पर्ने छ भने हामीलाई वाट्सएप गर्नुहोला, वाट्सएप नम्बर दिनेछु। भ्याटमा दर्ता भएको भए मासिक, त्रैमासिक, चौमासिक कारोबार विवरण मासकेबारी चाहिँ तपाईहरुले अपडेट गरेको हुनुपर्नेछ। भ्याटमा दर्ता भएको छ भने चाहिँ मासकेबारी प्रत्येक महिना चाहिँ अपडेट गरेको हुनुपर्छ। यदि छैन भने चाहिँ पर्दैन र छ भने चाहिँ भ्याटमा दर्ता छ भने चाहिँ तपाईहरुले मासकेबारी अपडेट गरेको हुनुपर्नेछ, नत्र भने तपाईहरुले कर्जा लिन पाउनुहुने छैन। त्यस्तै रहेको छ अन्य आवश्यक कागजातहरूमा के के छ त हेरौँ है त। कर्जा कारोबार गर्न व्यवसायको बैंक तथा वित्तीय संस्थामा रहेको खाताको स्टेटमेन्ट 1 वर्षको चाहिँ तपाईहरुले लिनुपर्ने हुन्छ। यो चाहिँ ब्याङ्कले सजिलैसँगले दिनेछ। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ स्टेटमेन्ट 1 वर्षको दिनुहोस् भनेपछि सजिलैसँगले तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले ब्याङ्कमा गएर चाहिँ भन्नुपर्ने हुन्छ स्टेटमेन्ट 1 वर्षको चाहियो भनेर। त्यसैगरी अन्य ब्याङ्कबाट कर्जा कारोबार गर्दा व्यवसाय घरको बिमा गरेको भए बिमाको प्रतिलिपि तपाईहरुले दिनुपर्ने हुन्छ। त्यसैगरी लिजमा जग्गा लिएर कृषि व्यवसाय सञ्चालन गरेको भए लिज सम्झौता भनेर एउटा पेपर बनाउनु पर्ने हुन्छ र त्यो पेपर पनि तपाईहरुले ब्याङ्कलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ तपाईहरुलाई जग्गा सम्बन्धी कागजातहरू के के आवश्यक छ त भन्दाखेरि धितो राख्ने जग्गाको चाहिँ लाल पूर्जा, मालपोतमा कर तिरेको रसिद तपाईहरुले ब्याङ्कलाई उपलब्ध गराउनु पर्ने हुन्छ। धितोमा घर समेत भएको भए चाहिँ घरको नक्सा पास, भवन अभिलेखीकरण, निर्माण सम्पन्न सम्मको चाहिँ एउटा पेपर चाहिन्छ। धितोमा राख्ने नक्सा पास भएको पेपर चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ घर नक्सा पासको। र यो चाहिँ ब्याङ्कलाई आवश्यक पर्दछ र तपाईहरुले ब्याङ्कलाई उपलब्ध गराउनु पर्ने हुन्छ कर्जाको लागि। त्यसैगरी धितो राख्ने जग्गा प्राप्तिको स्रोत के हो त भन्दा राजीनामाबाट पाएको हो या अंशबन्डाबाट या त बकसपत्रबाट कि त अदालतको फैसलाबाट चाहिँ प्राप्त भएको धितो जग्गा हो कि भनेर त्यो चाहिँ जानकारीको लागि एउटा पत्र आवश्यक पर्दछ। अन्य आवश्यक कागजातहरू पनि चाहिने हुन्छ, त्यो चाहिँ ब्याङ्कसँग तपाईहरुले सोध्न सक्नुहुनेछ। अन्य आवश्यक कागजातहरूमा चाहिँ ब्याङ्कहरूले थप मात्रामा लिन सक्छ, त्यसैले गर्दा त्यो कुरा चाहिँ ब्याङ्कलाई सोध्नुपर्ने हुन्छ। व्यक्तिगत कागजातहरूमा चाहिँ के के चाहिन्छ भन्दाखेरि व्यक्तिगत कागजातहरू यस्तो रहेको छ, तपाईहरुलाई देखाउँछु। व्यक्तिगत कागजातमा प्रोपाइटर अर्थात् जसको नाममा चाहिँ फर्म खोलिएको छ र एकमात्र परिवारका सदस्यहरूको नागरिकता, यो चाहिँ नागरिकता तपाईले सकल देखाउनु पर्ने हुन्छ र त्यसको नक्कल फोटोकपी पनि चाहिन्छ। बसाइसराई गरी आएको भए बसाइसराई प्रमाणपत्र चाहिँ तपाईले बनाएको हुनुपर्नेछ र त्यो पनि देखाउनु पर्ने हुन्छ। त्यसैगरी विवाह दर्ता, जन्म दर्ता अर्थात् विवाह गरेको भए विवाह दर्ता पनि आवश्यक पर्छ र त्यसैगरी जन्मेको भए जन्म दर्ता पनि आवश्यकता अनुसार ब्याङ्कले माग्नेछ र तपाईहरुले उपलब्ध गराउनु पर्ने हुन्छ। र त्यो उपलब्ध गराइसकेपछि तपाईहरुले सजिलैसँगले ब्याङ्कबाट ऋण लिन पाउनुहुनेछ र त्यसको लागि चाहिँ तपाईहरुले यी कागजातहरू चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। र त्यस्तै रहेको छ, ब्याङ्कले आवश्यकता अनुसार अन्य कागजातहरू समेत माग गर्न सक्नेछ भनेर अन्तिममा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। ब्याङ्कमा सकल कागजातहरू समेत लिएर जानुपर्नेछ, किनकि ब्याङ्कले एउटा नियम बनाएको छ, सकल प्रमाणपत्र चाहिँ कागजातहरू चाहिँ हेर्न खोज्नेछ र त्यसै कारणले गर्दा तपाईहरुले सकल कागजात चाहिँ लिएर जानुपर्नेछ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोमा तपाईहरुले जान्नुभयो कि राष्ट्रिय वाणिज्य बैंकबाट व्यापारिक कर्जा र कृषि कर्जा लिँदाखेरि चाहिँ के के आवश्यक कागजातहरू रहेको छ भनेर तपाईहरुले सिक्नुभयो होला अर्थात् जान्नुभयो होला भन्ने विश्वासको साथ आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।